नेपाल वायुसेवा निगमले वाइड बडी जहाजको इन्जिन मर्मत र भाडामा लिन कम्पनी छान्न नसक्दा अब जहाज उडाउन होइन, जहाजलाई कसरी नथन्क्याउने भन्ने खेलमा लागेको छ। यतिबेला निगमको वाइड बडी जहाज आकाशमा उडिरहेको छ, तर निगम व्यवस्थापन भने सङ्कटको जमिनमा नराम्ररी थलिएको छ। इन्जिन मर्मत र भाडामा लिने कम्पनी छनौट गर्न थालेको करिब 6 महिना बितिसक्दा पनि निगमले कम्पनी छान्न सकेन। टेन्डरमा सहभागी कम्पनीले बिड रकम समेत दाखिला नगरेपछि प्रक्रिया फेरि रद्द भयो र दैनिक 8 साइकल अर्थात् सातामा 56 साइकल उडान गर्न सक्ने दुईवटा वाइड बडीलाई अब सातामा जम्मा 10 साइकलमा सीमित गर्ने अवस्था आएको छ। जहाज ग्राउन्डेड भएको सन्देश बाहिर जान नदिने नाममा निगमले आफ्नै व्यापार खुम्च्याउने नीति लिएको छ। यस्तोमा सातामा 56 साइकल उडान गर्न सक्ने क्षमतालाई 10 साइकलमा झारिँदा निगमको आम्दानीमा असर पर्नेछ। अहिले जापानको नारितामा सातामा 4 उडान गर्ने तालिका छ, तर तीमध्ये एउटा उडान मात्रै वाइड बडीबाट हुनेछ। न्यारो बडीले धान्न नसकेको अवस्थामा कतार र युएईतर्फ 1-2 उडान गर्न सकिनेछ। अर्थात् इन्जिनको समस्या व्यवस्थापन गर्न नसक्दा निगमले बजार, उडान र आम्दानी तिनै कुरा खुम्च्याउँदैछ। निगमले पहिलो पटक अप्रिल 5मा 4वटा इन्जिन मर्मत तथा भाडामा लिन टेन्डर निकालेको थियो। समय थप गर्दा समेत कुनै कम्पनीले आवेदन दिएन। त्यसपछि जुन 25मा 30 दिनको समय दिएर फेरि प्रस्ताव मागियो। यसपटक युएईको एउटा कम्पनीले आवेदन दियो, तर बिड रकम दाखिला नगरेका कारण त्यो प्रस्ताव समेत रद्द भयो। यसरी करिब 6 महिना बित्दा पनि कम्पनी छनौटमा प्रगति शून्य छ। निगमकै सम्बन्धित विभागका अनुसार अब एउटा वाइड बडी ग्राउन्डेड हुने जोखिम निश्चित जस्तै बनेको छ। अर्को जहाजलाई भने आगामी 3 महिनाभित्र कम्पनी छनौट भए जोगाउन सकिने अवस्था छ। स्रोतका अनुसार एउटा wide body call sign 9NLY सँग करिब 150 उडान साइकल बाँकी छ। अर्को वाइड बडी अहिले इटालीमा सी चेकमा रहेकाले करिब 450 साइकल मात्रै उडान गर्न मिल्ने अवस्था छ र यो सङ्कट सामान्य प्राविधिक समस्या होइन। इन्जिन मर्मत र भाडाको काम समयमै अघि नबढे आर्थिक सङ्कटमा रहेको निगममाथि थप अर्बौंको भार थपिँदैछ। एउटा इन्जिन मर्मत गर्न न्यूनतम 4 देखि 6 महिना लाग्न सक्छ। त्यतिबेला जहाज ग्राउन्डेड राख्दा एउटै जहाजबाट करिब 3 अर्ब रुपियाँसम्मको उडान आम्दानी गुम्न सक्ने निगम स्रोतको दावी छ। एउटा वाइड बडी एक दिन ग्राउन्डेड हुँदा दैनिक करिब 1 करोड 50 लाख रुपियाँ सञ्चालन आय गुम्नेछ। दुवै जहाज थन्किए दैनिक 3 करोडभन्दा बढी आम्दानी गुम्न सक्छ। सबैभन्दा बढी आम्दानी हुने नारिता उडान समेत प्रभावित हुने जोखिम छ। त्यसमाथि अहिले विश्व बजारमै वाइड बडीको इन्जिन भाडामा पाउन सहज छैन। रुस युक्रेन द्वन्द्वका कारण मर्मतमा समेत समय लाग्ने अवस्था छ। एउटा इन्जिन भाडामा लिन दैनिक 20,000 डलरभन्दा बढी खर्चिनुपर्ने अवस्था छ। चारवटा इन्जिन मर्मत तथा भाडामा लिन मात्रै 10 अर्ब रुपियाँभन्दा बढी खर्च लाग्ने देखिन्छ। ऋणले थलिएको निगमका लागि यो रकम जुटाउनु आफैमा अर्को चुनौती हो। निगमले पर्यटन मन्त्रालयसँग रकम माग्दै हार गुहार गरिरहेको छ, तर यो अवस्था एकै दिन आएको होइन। निगममा 2082 कार्तिक 7 गतेसम्म कार्यकारी अध्यक्ष रहेका युवराज अधिकारीको कार्यकालमै इन्जिन मर्मत र भाडाका लागि आवश्यक प्रक्रिया अघि बढाउन ढिलाइ भएको थियो। सम्बन्धित विभागले 2081 फागुनमै काम सुरु गर्नुपर्ने जानकारी गराएको थियो, तर समयमै कम्पनी छनौटको प्रक्रिया अघि बढेन। निगमका दुईवटा वाइड बडी 2074 साउन र भदौदेखि व्यावसायिक उडानमा आएका हुन्। करिब 6000 साइकलपछि इन्जन मर्मत गर्नुपर्ने प्राविधिक आवश्यकता थियो। कोरोना महामारीका कारण उडान घट्दा केही साइकल बच्यो। त्यसपछि सी चेकमा भएको ढिलाइका कारण एउटा वाइड बडी 83 दिनसम्म उड्न सकेन र थप साइकल बच्यो। तर यही अवस्थालाई व्यवस्थापनले समयमै इन्जिन मर्मतको तयारी गर्ने अवसरका रूपमा प्रयोग गर्न सकेन। अहिले त्यही लापरवाहीको मूल्य निगमले तिर्दैछ। एकातिर कम्पनी छनौटमा 6 महिनादेखि प्रगति शून्य छ, अर्कोतिर जहाज ग्राउन्डेड नदेखियोस् भनेर उडान नै काटिँदैछ। अझ निगमका कार्यकारी अध्यक्ष तथा महाप्रबन्धक महेश्वर भक्त श्रेष्ठलाई सर्वोच्च अदालतले बर्खास्त गर्न आदेश दिएपछि नेतृत्वको अन्योलले टेन्डर प्रक्रिया थप असर पर्ने देखिएको छ। बारम्बार एउटै टेन्डर असफल भएपछि अब निगमले प्रक्रिया नै बदल्ने तयारी गरेको छ। यसअघि एउटै कम्पनी मार्फत इन्जिन मर्मत र भाडाको काम गराउने योजना थियो। अब इन्जिन मर्मतका लागि छुट्टै र इन्जिन भाडाका लागि छुट्टै टेन्डर गर्ने तयारी छ। तर प्रश्न अब प्रक्रिया बदल्ने मात्र होइन, यसका लागि समय कति बाँकी छ भन्ने हो। किनकि निगमको वाइड बडी अहिले पनि उडिरहेको छ, तर उडान क्षमता 56 साइकलबाट 10 साइकलमा झारिँदैछ। अर्थात् जहाज आकाशमा भए पनि निगमको व्यापार जमिनतर्फ झर्दैछ। व्यवस्थापनको ढिला सुस्ती, टेन्डरको असफलता र इन्जिन कटको भार अन्तत निगमले होइन, करोडौं रुपियाँको आम्दानी गुमाउने देशले बेहोर्नुपर्ने अवस्था बनेको छ, जसलाई राज्यले तत्काल सम्बोधन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।